ढुङ्गा पुर्ने अवस्था, यति ठुलो पानी आइरहेको हामी देख्न सक्छौँ। साँच्चै ठुलो पानी। यस्तो छ मितेरी पुलको अवस्था दर्शक महानुभावहरू,
हाम्रा परिवार बालबालिका चाहिँ हामीले धारामा
अवस्था।
ढुङ्गा पनि खस्छ। यदि पानी बग्यो भने चाहिँ त्यसमा चाहिँ ढुङ्गाहरू प्रवेश गर्ने।
खोला चाहिँ उताबाट बगिरहेको यता
त्यसकारण
देख्न सक्छौँ। तलदेखि म यहाँसम्म आउँदा नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धन अनलाइन मिडियामा स्वागत छ। यो देखिरहनु भएको छ सर्दु खोलाको अवस्था। आज रातैभरि निकै भारी वर्षा भएको कारणले देख्न सक्नुहुनेछ खोला। बाफ्रे, साँच्चै नै यो सर्दु खोला उर्लिएर आएको छ। मितेरी पुल देख्न सक्नुहुनेछ। झन्डै यो ढुङ्गा, बिचको ढुङ्गा पुर्ने अवस्था, यति ठुलो पानी आइरहेको हामी देख्न सक्छौँ। साँच्चै ठुलो पानी बगिरहेछ। पछिल्लो समय धरानमा निकै नै पानी परिरहेको अवस्था हो दर्शक महानुभावहरू। दैनिक पानी परिरहेको छ। आज रातभरिको पानीको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ। यो ठ्याक्कै म फ्लावर ब्रिज छेउको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। ओ my God, सधैँ यो बाटो मात्रै जान्थ्यो भने आज पल्लोपट्टिबाट पनि खोला यत्रो ठुलो बगिरहेछ। My goodness, म तपाईँहरूलाई यहाँदेखि माथि आराथानसम्मको जानकारी दिनेछु, के कस्ता क्षतिहरू गर्यो वा गरेन। यतापट्टि देखिरहनु भएको छ सचेत धराने समूहको गार्डनतर्फ पानी हामी बगिरहेको देख्न सक्छौँ। साथै मितेरी पुलको अवस्था तपाईँहरू देखिरहनु भएको छ। आजको वेदर रातिदेखि नै पानी निकै भारी वर्षा भएको कारणले पनि यहाँनिर देखिरहनु भएको छ तपाईँहरूलाई पानी निकै गजबले आइरहेछ। खोलातिर जानु पनि डरै लाग्दो भएको छ दर्शक महानुभावहरू। ओ my God, अझै पनि पानी परिरहेछ। यतापट्टि देख्न सक्नुहुनेछ यो खोला, यो पुल मुनि हो। अघि नै भनिसकेको छु तपाईँहरूलाई। पहिला चाहिँ यतापट्टिको यो जुन प्वाल देखिरहनु भएको छ यताबाट मात्रै पानी बगिरहेको थियो भने आज चाहिँ पल्लो साइडबाट पनि यो पानी नहटाएर पल्लो साइडबाट पनि बगिरहेको हामी देख्न सक्छौँ। बाफ रे बाफ, यहाँ माथिसम्म लगभग यो माथि नै छुन लागिसकेको छ। राति अझै गजबले आएको थिएछ, हेर्नु सक्नुहुनेछ। यहाँ माथि झारहरू पुरै माडेको अवस्था। अहिले अलिकति पानी घटेको जस्तो हामी महसुस गरिरहेछौँ। ओ my God, ल यतै पानी हेर्नु होला, यहाँ माथि नै पानी आइपुगिरहेछ। ओहो, म त बाफ रे बाफ, बाफ रे बाफ, यो मैले चाहिँ अहिलेसम्मकै यो सर्दु खोला चाहिँ सबसे ठुलो बगिरहेको म देखिरहेको छु। आजभन्दा अगाडिको समयहरूमा मैले खासै यत्रो ठुलो सर्दु खोला बगेको मैले देखेको थिइनँ। आज चाहिँ साँच्चै नै गजबले बगिरहेछ दर्शक महानुभावहरू। म तपाईँहरूलाई यहाँको सम्पूर्ण जानकारी दिनेछु। ल हेर्नु होला, यहीँसम्म नै आइपुगेको छ। यहाँ एउटा प्रोटेक्सन वाल लगाउनु भएको छ, यसले गर्दा यहाँनिर निकै माथि खोला बगिरहेछ। मितेरी पुल लगभग यो ढुङ्गा झन्डै नै पुरिने अवस्था मैले देखिरहेको छु यहाँ तल्लो साइडबाट भने। ल अझै अझै पानी परिरहेछ। बाफ रे बाफ, हेर्नु होला दर्शक महानुभावहरू यो मितेरी पुलको अवस्था। यो ढुङ्गा नै लगभग भनिसकेको छु निकै पुर्ने अवस्था हामी सक्नुहुनेछ दर्शक महानुभावहरू, हिजोको बर्सातले यो बाढीले क्षति पुर्याएको यता पर पुरै कटान गरेछ दर्शक महानुभावहरू। यो पल्लोपट्टि केराको बोट लगायत यो जाली चाहिँ यता तल लडाएछ र यताको पुरै बगाएको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। जाली लाइँदैछ। खोला निकै माथि बगिरहेको थियो भने अहिले चाहिँ खोला यहाँ देख्न सक्नुहुनेछ निकै तल बगिरहेछ। यतापट्टि को दृश्य देखिरहनु भएको छ तपाईँहरूले। मेयर साहब खोलाको बिचमा हुनुहुन्छ, उहाँ खोला तर्दै हुनुहुन्छ। यतापट्टि श्रमदान गर्ने टोलीहरू हामी देखिरहेछौँ। यस्तो छ अवस्था। यो सचेत धराने समूहद्वारा निर्मित रक गार्डन हो। ओहो, खोला त अझै पनि ठुलो छ। यो ढुङ्गा पनि हेर्नु होला, मुनि मुनि पुरै खोतालिसकेको हामी देखिरहेछौँ। यो माथिको जाली पनि निकै जोखिममा हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। खोला अझै ठुलो बगिरहेछ। स्विमिङ हाम्रो मेयर साहब यस्तो धमिलो पानीमा स्विमिङ गर्दै हुनुहुन्छ। रमाइलो छ दर्शक महानुभावहरू। विशेष गरी यहाँनिर बृहत रूपमा श्रमदान भइरहेको हामी देखिरहेछौँ। मेयर साहब पनि आज दिनैभरि यहाँनिर खटिरहनु भएको छ। यो सचेत धराने समूहको रक गार्डन अथवा हिजो मलाई कमेन्ट गर्नुभएको थियो सचेत धराने समूहको रक गार्डन होइन, सचेत धराने समूहद्वारा निर्मित रक गार्डन है भनेर भन्नुभएको थियो। सचेत धराने समूहद्वारा निर्मित यो रक गार्डन जोगाउनका लागि, सुरक्षित गर्नका लागि बृहत श्रमदान भइरहेको हामी दृश्यमा देख्न सक्छौँ। यो पल्लोपट्टि हिजो निकै ठुलो खोला बाढी आएको कारण यो क्षेत्र पुरै कटान गरेको अवस्था हामी देख्न सक्छौँ। भने यहाँको दुई तिनवटा तार जाली जुन प्रोटेक्सन वाल लगाइएको थियो त्यो प्रोटेक्सन वाल पनि पुरै बगाएको अवस्था। दर्शक महानुभावहरू, यो खोला अझै सुकेको छैन। पानी पर्यो भने यो खोला बढिहाल्छ। विशेष पानी चाहिँ पर्यो कि खोला बढिहाल्छ दर्शक महानुभावहरू। काम भइरहेछ। आज म्याक्स टोली, सचेत धराने समूह, साथै दिदीबहिनीहरू पनि हुनुहुन्छ। गोडमेलमा आउनुहुने दिदीबहिनीहरू पनि यहाँनिर काम गरिरहनु भएको छ, खटिरहनु भएको छ।
यहाँ श्रमदान हुँदैछ। यो रक गार्डनलाई जोगाउनका लागि प्रोटेक्सन वाल लाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। निकै बृहत श्रमदान भइरहेको छ, बृहत रूपमा काम भइरहेको हामी देख्न सक्छौँ। यस्तो छ अवस्था। खोला अझै पनि ठुलै छ। यो खोला तर्नको लागि निकै जोखिम छ। काम भइरहेछ, श्रमदान चलिरहेछ, हेर्नु सक्नुहुनेछ। अफिसको काम श्रमदानमै गर्दै हुनुहुन्छ, सिग्नेचर गरिरहनु भएको छ उहाँ। यताबाट ढुङ्गा पनि निकाल्दै हुनुहुन्छ। यस्तो छ है अवस्था। मेरो पछाडिपट्टि दृश्यमा देखिरहनु भएको छ, बृहत रूपमा श्रमदान भइरहेको छ। यो प्रोटेक्सन वाल लाउने कार्य भइरहेको छ। यो सबै धरानद्वारा निर्मित यो रक गार्डनलाई जोगाउनको लागि काम भइरहेको छ। आज मेयर हर्क साम्पाङ सहित धराने जनताहरू श्रमदानमा खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। पछाडिपट्टिको दृश्य मैले तपाईँहरूलाई देखाइसकेको छु। यस्तो छ अवस्था। म खोलै खोला जाँदैछु, के छ त अवस्था भनेर देखाउनको लागि। ओहो ल, यहाँ यस्तो छ है, खोला निकै ठुलो छ। खोलै खोला जानु सकिन्छ। उतापट्टि छ पानी चाहिँ, यतापट्टिको दृश्य तपाईँहरूलाई देखाउँदैछु। ओहो, साँच्चै साँच्चै गजबले पानी आयो। तल श्रमदान चलिरहेछ, यहाँ माथि अस्ति पहिरो झरेको अवस्था। खोला अझै ठुलो छ, हेर्नु होला। पुरै क्षति, पुरै विध्वंस, पुरै सोरसारै पारेर यहाँको झारहरू यतापट्टि कटान गरेर खोला बगेको दृश्यहरू हिजो देखिएको थियो। साँच्चै नै यो ठाउँमा सयपत्री फुल अथवा सयपत्री को बिरुवाहरू लाउनु भएको थियो, सबै सोरसार पारेर सर्दु खोलाले लगेको अवस्था देख्न सक्नुहुनेछ। म यति माथि हाइटमा छु, खोला यहाँ तल छ। यस्तो छ अवस्था। यो धरानको श्रम संस्कृति पार्क एरियाको विशेष आज म दृश्य देखाइरहेको छु। बगरै बगर जाँदैछु, के कस्ता क्षतिहरू भयो भन्ने कुरा सम्पूर्ण एक मुष्ट तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। हेर्नु होला, यो खोला यति गहिरो छ, यहाँ माथिबाट कटान गरेर चाहिँ यो साइडमा पानी बगेको हामी देख्न सक्छौँ। ओ my God, अझै पनि खोला निकै ठुलो नै बगिरहेछ। मलाई चाहिँ बिचमा अथवा खोला तर्नु निकै मुस्किल छ। हेर्नु होला, त्यस्तो बोट बिरुवाहरू सबै बगाएर छाडेको छ। ओहो, उहाँले भन्नुभयो मुनि मुनि यो तार जाली पनि काटेको छ भन्ने कुरो चाहिँ जानकारी दिनुभयो। साँच्चै मुनि मुनि खोतालेको रहेछ यो चाहिँ। यस्तो छ यो आरा धरान परिसरको अवस्था हो। यहाँ ढुङ्गा देखिरहनु भएको छ। यस्तो छ पुरै यो रुखको जरा पनि कोटाइसकेको, अझै केही पानी परेको भए यो रुखहरू पनि ढल्ने बगाउने अवस्था हो दर्शक महानुभावहरू। ओ my God, यो पनि अलिकति ढल्केछ। यहाँको क्याबिन ढल्केको अवस्था। यो माथि त चढ्नै पो डरै लाग्छ, भरे स्वाट्टै झऱ्यो भने मुनि मुनि खोतालेको हुन्छ। हेर्नु होला, पारी पुरा साह्रै लगेछ। यो आरा धरान परिसर हो। यसलाई सुरक्षित गर्नको लागि यहाँनिर तार जाली लगाइएको थियो। यो माथि माथि खोलाहरू बगिरहेको थियो। हिजोको दृश्य हेर्नुपर्दा निकै भयानक थियो, निकै डरलाग्दो थियो। ओ my God, ल यतापट्टि आरा धरान परिसर। यहाँको ठुलो ढुङ्गा यहाँनिर थियो, त्यो ढुङ्गा पनि बगाएको अवस्था। यहाँ तल पुरा आएछ। यहाँ निकै हाइट थियो, यहाँ हाइट पुरै खोतालेर डाउन बनाएछ। हेर्नु सक्नुहुनेछ। यहाँ ठुलो पाइपहरू पिको हाइड्रो प्रोजेक्टको लागि विस्तार गरिएको पाइपहरू चाहिँ खोलामा देखिरहेछ। यहाँनिर यो पिको हाइड्रो प्रोजेक्टको पाइपलाइन चाहिँ यसरी पुरै तल झारेको हामी देखिरहेछौँ। पुरै भत्केको छ। यो फेरि रिपेयर गर्ने अवस्था, डाङडुङै झरेको छ तल हामी देखिरहेछौँ। ओ my God, ल यो यसको हाइट जुन पहिलाको लेभल थियो म तपाईँहरूलाई देखाउँछु। पहिलाको लेभल चाहिँ यहाँ माथि है, लगभग 2 फुट डाउन यहाँदेखि अझै योदेखि पनि तल अझै डाउन हामी देख्न सक्छौँ। यस्तो छ अवस्था। यो पिको हाइड्रो प्रोजेक्टको ठुलो पाइप यहाँ देखिरहेछौँ, अलिक सानो चाहिँ खोलामा बगिरहेछ। यति डाउन यो चाहिँ यति तल झरेको छ कि बाफ्रे, साँच्चै हिजोको खोलाले मचाएको यो विध्वंस यो हेर्नु सक्नुहुनेछ तपाईँहरूले। बाफ्रे बाफ, बाफ्रे बाफ, यसरी पुरै कटान गरेछ, भित्र भित्र खोलिदिएको अवस्था। ओ my God, ल हेर्नु होला, यस्तो छ है अवस्था। यो पिको हाइड्रो प्रोजेक्टको संरचना हो। यहाँबाट पानी लगिएको थियो। यो पाइपको अवस्था, यो प्रोटेक्सन वालको अवस्था देख्न सक्नुहुनेछ। पुरै मुनि मुनि खोतालेको अवस्था हामी देखिरहेछौँ। निकै भयानक दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। त्यस्तो अवस्था छ यो सर्दु खर्दु निशाने तिनवटा खोलाको मिश्रण हो। दर्शक महानुभावहरू, पारीपट्टि जाने सम्भावना छैन, निकै अप्ठ्यारो, निकै ठुलो पानी बगिरहेको छ, हेर्नु होला। ओ my God, ल यहाँनिर पिको हाइड्रो प्रोजेक्टको लागि विस्तार गरिएको पाइपको अवस्था यस्तो छ। यो पारिपट्टिको प्रोटेक्सन वाल लगाइएको थियो, त्यो पनि खोलामा झरेको हामी देखिरहेछौँ। पानी अझै पनि निकै ठुलो छ। यो ढुङ्गाको पुरा तल चकसम्म नै खोतालिरहेको अवस्था देख्न सक्छौँ हामी। यतापट्टिको दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। यो चाहिँ निकै मजबुत रहेछ, यसले पनि हल्का ठाउँ छोडेको हो कि जस्तो भइरहेछ। यो खोलै खोला हिँड्नु पनि अहिलेको अवस्थामा चाहिँ निकै डरै मर्दो, कता के भइरहेछ, के लुज भइरहेको छ पत्तै हुँदैन। दर्शक महानुभावहरू, अहिलेको अवस्था भन्नुपर्दा हल्का घाम लागिरहेको अवस्था छ। अब खासै पानी पर्छ जस्तो छैन। अघि बिहान छिमछिम पानी परेको थियो, आज पनि खोला बढ्ने भयो भन्ने लागिरहेको थियो, तर ठ्याक्कै दिनदेखि चाहिँ ठ्याक्कै घाम लागिरहेछ हल्का। यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ रिठाको बोर्ड तपाईँहरूलाई देखाइरहेको छु। माथि निसाने खोला बगेर आएको छ। म पथ मार्गमाथि जाँदैछु। यहाँ माथि पनि निकै नै क्षति भयो भन्ने कुरो जानकारी दिनुभएको छ।
अहिले पानी पनि हुँदैछ, त्यसमा
पथ मार्ग हुँदै म जाँदैछु, यहाँको दृश्य देखाउँदै, यहाँको अवस्था देखाउँदैछु। दर्शक महानुभावहरू, यो खोला अझै निकै ठुलो बगिरहेछ। पारिपट्टि निसाने खोलाको अवस्था निकै सफा पानी बग्न थालिसकेको छ। यस्तो छ है, पथमार्ग जे सुरक्षित छ। यो खोला निकै गहिरी हो यसपालि, सायद निकै वर्ष भयो होला यसरी खोला बाढी ठुलो नबगेको। यो साल चाहिँ निकै नै ठुलो खोला बगेको छ। यहाँ कारहरू थियो सबै बगाएछ, मैदानै भएछ त्यो ठाउँ चाहिँ। My goodness, एकदमै दुःखको कुरा। माछापुच्छ्रे एरिया जहाँ चाहिँ ठ्याक्कै यहाँनिर माछाको आकार बनाउनु भएको थियो दिदीबहिनीहरूको मेहनत चाहिँ खोलाले कटान गरेर हेर्नु होला दर्शक महानुभावहरू, केही पनि रहेन, सबै ध्वस्त बनाइदिएको अवस्था। यहाँनिर चिटिक्क परेको माछाको आकारमा मेयर हर्क साम्पाङ राई र उपमेयर आन्द्र विक्रम बेगा भनेर यहाँनिर लेखिएको थियो। त्यो चाहिँ पुरै कटान गरेर पुरै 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 लगभग निकै गहिरो बनाएको छ। पारिपट्टि खर्दुको अवस्था देखिरहनु भएको छ, निकै सफा छ भने सर्दु अझै पनि धमिलो छ। ओ my God, यो क्षेत्रमा जुन प्रोटेक्सन वाल थियो यसलाई बगाएर चाहिँ सबै यतापट्टि यो गार्डनपट्टि पसेको अवस्था। यहाँनिर माछापुच्छ्रे भनेर एउटा बोर्ड पनि राखिएको थियो, त्यो बोर्ड पनि छैन दर्शक महानुभावहरू, सबै बगर बनाइदिएको छ। यतापट्टि जाँदैछु। ओहो, यतापट्टिको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। खोला, यो सर्दु खोला है, यहाँ सर्दु खोलाको अवस्था देखाइरहेको छु। पुरै तल झारेछ यो प्रोटेक्सन वाल त पुरै खोलामा। यो पथमार्ग पनि निकै जोखिममा छ। पुतली रहेछ, पुतलीको फोटो खिचिरहनु भएको छ। हेर्नु होला, यति हाइट थियो यहाँदेखि पुरै डाउन। बाफ्रे बाप, बाफ्रे बाप, कस्तो छ अवस्था। यो पथमार्ग पुरै यहाँ मुनि चाहिँ देखिरहेछौँ, ओराड नै भएको रहेछ। यो तलै पुरै तल झारेको अवस्थाहरू हामी देखिरहेछौँ। निकै भयानक छ दृश्यहरू। यहाँ पुतलीहरू देखिरहनु भएको छ। यस्तो छ अवस्था चाहिँ। ओ my God, ल ल देखिरहनु भएको छ, अलिक छेउमा हिँड्नु चाहिँ डरै मर्दो छ। यहाँ चाहिँ पुरा गुफा भएर चाहिँ मुनि मुनि खोतालिसकेको अवस्था तपाईँहरूलाई दृश्यमा देखाइरहेको छु। पुतलीहरू छ मुनि, यो प्रोटेक्सन वाल पुरै सर्दु खोलामा झरेको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। निकै गहिरिया छ यो खोला पनि, देखिरहनु भएको छ। अब म अगाडि अझै जाँदैछु, तपाईँहरूलाई देखाउँदै जाँदैछु के छ त यहाँको अवस्था भनेर। यो खोला को अवस्था हो, निकै गहिरिएछ। यहाँनिर मैले तपाईँहरूलाई झरना बनाएर देखाएको ठाउँ, जुन यो ठाउँमा चाहिँ गोर्खा वेलफेयर ट्रस्टले निकै राम्रो एउटा संरचना बनाइदिनु भएको थियो, त्यो पनि बगाएको अवस्था देखिरहेको छु म। बाफरे बाफ, ल यस्तो छ है, यहाँ तल पाइप नै देखिने अवस्था। ओ my God. ल यो चाहिँ भत्किने सम्भावना छ, लडिन्छ होला है। हेर्नु होला, यस्तो सुरक्षित साथले उहाँले यो पाइप विस्तार गर्नुभएको थियो, यसको अवस्था नै यस्तो बनाइदिएछ यो खोलाले। बाफरे बाफ, निकै धेरै क्षति गरेछ यसपालिको यो पानीले। यहाँनिर चाहिँ एउटा मजाको झरना हामी देख्न सक्यौँ भने अहिले चाहिँ यस्तो छ है अवस्था, पुरै झरना चाहिँ बगाएछ। हेर्नु होला, यो साइडमा पुरै पानी पसेछ यतापट्टि। बाफरे बाफ, खोला चाहिँ अहिले यतापट्टि बगिरहेको छ दर्शक महानुभावहरू। म बगरै बगर जाँदैछु, यहाँको दृश्यहरू देखाउँदैछु दर्शक महानुभावहरू। बाफरे, हेर्नु होला, पुरै नष्ट। यहाँको बोट बिरुवाहरू जुन रोपिएको थियो पुरै बगाएछ, केही बाँकी रहेन। यहाँ यो ठाउँमा पनि बृहत श्रमदान गरिएको थियो, बिरुवाहरू रोपिएको थियो। रुखहरूको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले, झारहरू पुरै सोहोर पटार लगेको छ, ढुङ्गाहरू मात्रै देखिरहेछौँ हामी। ल रुखहरूको अवस्था पर भित्तामा पनि पुगेछ, पाइपहरू यो माथि पनि झरेछ। यता हाम्रो नगर प्रहरी ड्युटीमा। बाफ्रे, ल यो निकै हाइट थियो, निकै सम्म थियो पुरै यहाँको क्षेत्र। यो ड्रागन फ्रुट रोपिएको ठाउँ हो। हेर्नु होला, यति हाइट, यति तल खोतालेछ पानीले भनेपछि तपाईँहरू आफै अनुमान गर्नुहोस् कति ठुलो पानी आएको थियो यो ठाउँमा भन्ने कुरो तपाईँहरू अनुमान गर्न सक्नुहुनेछ। यो क्षेत्रको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। ड्रागन फ्रुट लगभग सोर्स पटारै लगेछ। हामी एउटा दुईवटा बोट मात्रै देखिरहेछौँ। यहाँ एउटा बोट छ, यतापट्टि देखिरहेछौँ। यो इन्टेक, खानेपानी इन्टेक चाहिँ सुरक्षित, यो प्रोटेक्सन वालले गर्दा होला सायद यो चाहिँ सुरक्षितै छ। यतापट्टिको ड्रागन फ्रुटहरू सोहोर पटार लगेको अवस्था। यहाँनिर प्रोटेक्सन वाल लगाइएको थियो, त्यहाँको प्रोटेक्सन वाल पनि पुरै भत्काएको अवस्था देखिरहेको छौँ दर्शक महानुभावहरू। यो साइडमा चाहिँ अलिअलि ड्रागन फ्रुटहरू देख्न सक्छौँ हामी। यता पनि पानी चाहिँ यो पसेछ तर क्षति गरेन। यो साइड चाहिँ देख्न सक्नुहुनेछ पुरै बगरमा परिवर्तन भएछ। यो ड्रागन फ्रुट रोपिएको एरिया पुरै बगर भइरहेको छ दर्शक महानुभावहरू। उराट लाग्दो बगर भएको छ। यो खोलाको अवस्था देखिरहनु भएको छ। पुरै यहाँनिर प्रोडक्सन वाल थियो, अहिले चाहिँ छैन, पुरै बगाएको छ। यस्तो छ अवस्था। ओ my God. ल यो खानेपानी मुहान पनि अहिले चाहिँ सायद अवरुद्ध नै छ, यहाँ सुचारू छैन, पाइप बाङ्गिरहेको अवस्था। दर्शक महानुभावहरू, यस्तो छ श्रम संस्कृति पार्क एरियाको बगरको अवस्था। निकै नै क्षति गरेछ। जस्तै तल रक गार्डन को क्षति भयो, त्यहाँदेखि अलिक माथि आयो तपाईँको हाइड्रो प्रोजेक्टलाई पनि असर गर्यो। त्यहाँदेखि अलिकति माथिको प्रोटेक्सन वालहरू, माछापुच्छ्रे एरिया सबै बगाएर लग्यो। त्यसपछि पथमार्गलाई पनि थोरै क्षति गर्यो। हुँदा हुँदा यहाँनिर ड्रागन फ्रुट रोपिएको थियो, यहाँको अवस्था पनि देखिरहनु भएको।